ट्रेनिङ दिउँ होइन, नेपाल टेलिकमबाटै तपाईँको हजारजना ट्रेनिङ दिउँ। हामीले बरु ट्रेनिङ सेसनमा लागि हामीले टावर बनाउने म्यान पावर सिक्न रेडी गर्नु पहिलो कुरा चाहिँ। बङ्गलादेशीले त्यहाँबाट लिएर आएर बङ्गलादेशमा पैसा पठाउनुको साटो त बरु हाम्रो नेपालीहरूले तपाईँको यहाँ रोजगारी पाउँछ, टावर बनाउनु उनीहरूसँग के भन्छ प्र्याक्टिस पनि भयो, उनीहरूसँग आइडिया पनि भयो। त्यो बङ्गालीलाई 10 चोटि ल्याउनुको साटो बरु एकचोटि ल्याएर हजारजना ट्रेनिङ गरौँ न बरु।
त्यो चाहिँ यो खास गरेर हामी टेन्डर गर्छौँ, त्यो कम्पनीहरूले किन त्यस्तो गर्दो रहेछ भने त्यो सस्तो, तिनीहरूको काम अब छिटो गर्ने भएर हो, के भएर हो थाहा छैन। त्यो नेपालीहरू त देखिँदै देखिँदैन कि त्यो काम गर्ने। हामीले भनेको फेरि हाम्रो त एउटा निश्चित उसमा त अहिले भनौँ न 4000, 4100, 4200 लोकेसन मात्रै हो हाम्रो। अर्को 3-4 हजार होला बढीमा, त्यहाँभन्दा त पाउँदैन होला हामीले अगाडि। कति त फेरि हाम्रो रुफटपमा छ।
There त्यो ग्रोथ पनि हुँदैछ। जस्तै 4-5 वर्ष अगाडि हामीलाई यो एउटा टेलिकम उपकरण जोड्ने मान्छे पाउन हामीले आउनु थियो, त्यो पनि सप्लायरले बाहिरको मान्छे ल्याएर गराइरहेको थियो। तर अहिले एटलिस्ट निकै कम्पनीहरू आए जसले टेलिकम उपकरण जडान गर्नेसम्म चाहिँ म्यान रिसोर्सहरू यहाँ एभाइलेबल छन् कि अहिले कम्पनीहरू पनि छन् सानोतिना, तिनले टेलिकम उपकरण जडानसम्म चाहिँ गर्छ। जस्तै हामीले लोकली सिटिभिटीमा निकाल्यौँ भने सर्भिसको उपकरण त बाहिरबाट हजुर गरिरहेको छ, त्यो चाहिँ नेपालीहरू पनि आउँछ।
हामीले आउटसोर्सिङ गरिरहेको छौँ नि। अनि आउटसोर्सिङ मैले त्यही भनेको, त्यो आउटसोर्सिङ गर्नुको साटो, सर्भिस आउटसोर्सिङ गर्नुको साटो बरु होइन हामीले, किनभने since we have to be fully equipped भनौँ न, एटलिस्ट हामी त एकदमै अहिले तपाईँको एउटा कुरा होला, नेक्स्ट टेक्नोलोजीले अर्को कुरा माग्ला होइन, त्यसको लागि त ह्युमन रिसोर्सेसहरू त हामी तयार हुनु पऱ्यो नि त। तर हाम्रो इन हाउस टिम छ भने why do we have to depend on other service providers कि होइन? सो हाम्रो कुरा चाहिँ के भन्न खोजेको, मैले एउटा के सल्लाह दिनु खोजेको, उहाँलाई त्यसमा के सजेसन दिनु खोजेको भन्दाखेरि चाहिँ हजुर यो जतिजना बङ्गालीहरू आएर हाम्रो टावरहरू बनाइरहेको छ बाहिरमा होइन, यो बङ्गालीहरू लिएर आऊ। एउटा गभर्मेन्टले रोजगारीको लागि तपाईँको सिपमूलक एउटा हाम्रो यो प्लानिङ पनि छ नि त तपाईँको होइन, हाम्रो के भन्छ सिटिभिटीहरू छ होइन, यो कुराहरूलाई चाहिँ तपाईँको हाम्रो राखेर सिटिभिटी तपाईँको त्यही अनुसारमा ट्रेनिङको लागि टेक्निकल ट्रेनिङको लागि तपाईँको भ्याकेन्सी अनाउन्समेन्ट गर्छ होइन। अरू उसले फ्रीमा पायो, उसले वान्स त्यो पाएपछि उसको टेक्निकल स्किल्सको आधारमा चाहिँ हामीले we start hiring होइन, त्यो हायर गरिसकेपछि हामीसँग म्यान पावर छ, अब चाहियो सामान होइन, अब चाहियो सामान। यो मान्छेहरूले अरूलाई पनि ट्रेनिङ दिन थाल्छ, उसले आफ्नो सेल्फ इन्कम पनि कमाउनु थाल्यो, रादर देन ऊ जस्ट बिङ एउटा भनौँ टिचर जस्तो बन्नु सक्यो नि त। ऊ त हामीसँग टेलिकम इन्स्टलेसन टिम बन्छ, टेलिकम इन्स्टलेसन टिमले तपाईँको अरूहरूलाई सिकाउँछ, जसले गर्दा रोजगारीको सृजना त्यत्तिकै भइहाल्यो, अपर्च्युनिटी क्रिएट भइहाल्यो। किनभने अहिले हामीसँग म्यान पावर नभएर बङ्गलादेशबाट हामीले मगाउनु पऱ्यो भने त्यो त हाम्रो कमजोरी हो क्या, हामीसँग स्किल्स नभएर हो नि त। स्किल्स सिक्नु र स्किल्स मगाइराख्नुमा डिफ्रेन्स हो क्या। हाम्रै मान्छे काम नपाएर बाहिर गएको छ भने चाहिँ हाम्रो मान्छेले बरु स्किल्स सिकाउँ न, नेपाल टेलिकमको लागि हजारजनाको टिम बन्छ, देशभरि फैलाइदिउँ, देशभरि फैलाइदिन्छ, उहाँले अरूलाई ट्रेनिङ दिन्छ, रोजगारी पनि पायो, बाहिर विदेश पनि जानु परेन। टेलिकम टेक्निसियन्सहरू एकदम कम पनि छ होइन, राम्रो हाई पेइङ स्यालेरी पाउँछ क्या उनीहरूले क्या टेलिकमबाट पनि क्या। अब त्यसपछि अब यहाँ ग्याल्भनाइजको लागि बरु त्यसपछि ल है, अब हामीले त्यही अनुसारमा गभर्मेन्टले बरु सब्सिडी निकालेर फ्याक्ट्री खोल्नु लाउने हो कि होइन। अब टेक्नोलोजीको जमानामा त अब तपाईँको त वान्स यो हुने बित्तिकै हामीले फ्युचर देखेको के छ भन्दाखेरि तपाईँको एयर ट्याक्सीहरू समेत, एयर डेलिभरीहरू समेत भइसक्यो, ड्रोन डेलिभरीहरू भइसक्यो। ड्रोन डेलिभरीको जमानामा नै हामीलाई we need technology भनेको मतलब टावर, सेटेलाइट्स, कम्युनिकेसन च्यानल होइन, जुन चाहिँ Nepal Telecom is going to be a vital role मैले देखेको फ्युचरमा चाहिँ। अहिलेदेखि नै हामीले फ्युचर रेडी हामी हुन सक्यौँ भने कुनै दिन दुबईमा ट्याक्सी, एयर ट्याक्सी चल्ला होइन, दुबईमा एयर ट्याक्सी चल्ला, तर हाम्रो चाहिँ नेपालमा चाहिँ अझैसम्म हामी 4G चलाएर बस्छौँ होला कि फेरि त्यो त बर्बाद हुन्छ नि त। त्यही भएर तपाईँको एन्सर अगाडि छ त हामीभन्दा होइन।
दुर्लमतिर गएको।
दुर्गम चाहिँ जाँदैन, यो दुर्गम जाँदैन, दुर्गम जाने बित्तिकै नेपाल टेलिकम
अघि मैले भने नि, हामीले चाहिँ बाध्य गरेर लानु परेको सरकारको कार्यक्रम त अरूलाई त नाफा नभइकन जाँदैन।
जाँदैन होइन, हामी त बाध्यकारी त्यसमा छ नि त होइन।
ओके गाइस, सुधन गुरुङले एउटा कुरा के भने भने बङ्गलादेशबाट मान्छे लिएर यहाँ टावर बनाउनुभन्दा बर्दुन बङ्गलादेशबाट एउटा मान्छे लिएर यहाँ नेपालमा रहेका युवाहरूलाई, हजारौँ युवाहरूलाई सिकाउँ, अनि त्यही हजारौँ युवाहरूले आफ्नै नेपालमा रोजगार पाउँछन्, हामीलाई पनि फाइदा अनि नेपालमै बसेका युवाहरूलाई पनि फाइदा। कति राम्रो कुरा, ल हेर्नु त। उनीले चुनाव जितिसकेपछि, संसदको प्रमाणपत्र पाइसकेपछि उनले काम सुरु गरिसकेका छन्। तपाईँहरूलाई यो विषय के कस्तो लाग्छ? जस्तो लाग्छ त्यस्तै आफ्नो प्रतिक्रिया दिन भने नभुल्नुहोला। मन परे लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिनु होला। आजको लागि यही एन्ड गर्छु यो भिडियो। नेक्स्ट भिडियो मिल्नेछौँ। Okay, bye.